आनापाना सम्बन्धी केही जानकारी दिन गइरहेको छु। मित्रहरू, आज हामीले गर्ने ध्यान आनापाना सती ध्यान हो। आनापाना सती ध्यान भनेको आजभन्दा 2600 वर्ष अगाडि भगवान बुद्धले यसको अनुसरण गरेर बुद्धत्व प्राप्त गरेका थिए र उहाँले लोक कल्याणका निम्ति सबैलाई सिकाउनु पनि भएको थियो। उहाँले सिकाएको बाटोको अनुसरण गर्दै तत्कालीन समयमा धेरै व्यक्तिहरू बुद्ध भएका थिए, मोक्ष प्राप्त गरेका थिए। हो, त्यही विधि हामी पनि अनुसरण गरेर आफ्नो जीवन सुखमय बनाउनेछौँ र संसारमै रहेर निर्वाण प्राप्तिको बाटोतिर पनि लाग्नेछौँ। आना भनेको आउँदै गरेको र पाना भनेको जाँदै गरेको, सती भनेको योग। आउँदै र जाँदै गरेको सासको योगलाई नै आनापाना सती भनिन्छ। यो केही पनि गाह्रो विधि छैन मित्रजन। हामीसँगै जन्मेदेखि मृत्यु पर्यन्त रहने सासलाई यावत रूपमा हेर्नु नै आनापाना सती हो। एकदमै सिम्पल, एकदम सहज, सरल उपलब्ध यो विधिलाई हेर्दा हेर्दै हामी हाम्रा समस्त सांसारिक दुःख कष्टबाट दूर भएर बुद्धत्व प्राप्त गर्ने बाटोतिर पनि लम्किनेछौँ। यो विधिको अभ्यासका लागि आज नव आगन्तुक मित्रजनलाई छोटकरीमा एउटा परिचय दिउँ। यसका लागि हामीले भुइँमा पलेटी कसेर बस्ने, यदि भुइँमा बस्न असमर्थ हुनुहुन्छ भने कुर्सीमा, सोफामा बस्ने, सोफा अथवा कुर्सीमा बस्दा खुट्टालाई क्रस गरेर बस्ने, हाम्रो गोलीगाँठा भएनिरबाट खुट्टा क्रस गर्ने, हातका औँलाहरू एकअर्कामा यसरी खप्ट्याउने र काखमा राख्ने, हातमा यसरी लक लगाउने, हल्का लुजसँग होइन, अनि त्यसलाई काखमा राख्ने। एकदमै अशक्त बिमारी हुनुहुन्छ भने बिस्तारामा पल्टिएर पनि गर्न सक्नुहुन्छ। स्वस्थ व्यक्ति चाहिँ बिस्तारामा नपल्टिनुहोला, कुनै किसिमको अडेस नलगाउनुहोला। र पलेटी कसेर बसिसकेपछि हातका औँला एकअर्कामा खप्ट्याइसकेपछि आँखालाई कोमलतापूर्वक बन्द गरेर आउँदै जाँदै गरेको सासलाई यथारूपमा हेर्ने, त्यसलाई घटाउने बढाउने गरेर कुनै प्राणायाम गरे झैँ यसमा गर्ने होइन। प्राणायामका आफ्नै लाभहरू छन्, तर अहिले हामीले प्राणायाम गर्ने होइन। अहिले हामीले सिर्फ आउँदै जाँदै गरेको सासलाई यथारूपमा हेर्ने हो। त सुरु गरौँ मित्रजन। चस्मा लगाउनु भएको छ भने चस्मा खोलिदिनु होला। हामी यो ध्यानको अभ्यास आधा घन्टाका लागि गर्न गइरहेका छौँ। आधा घन्टा नयाँ आएका मित्रजनलाई गाह्रो भयो भने कम्तीमा पनि 15 मिनट 20 मिनट चाहिँ गर्नु नै हुनेछ। त्यसपछि पनि आँखा नखोलिकन पल्टिनुहोस्, तर ध्यानको अभ्यास चाहिँ नछुटाउनुहोस्। पल्टेर भए पनि एकछिन आँखा बन्द गर्दै आउँदै जाँदै गरेको सासलाई हेर्नुहोस्। यो नयाँ आएका र अशक्तका लागि मात्रै सुविधा हो। पुराना मित्रजनहरू कृपया आधा घन्टासम्मै बस्ने प्रयास गर्नुहोला। पलेटी कसेर सहज अवस्थामा सजिलोसँग बस्नुहोस्। एकपल्ट लामो सास तान्नुहोस्, नाइटोसम्म पुग्ने गरेर त्यो सास लिनुहोस्। 1-2 सेकेन्डलाई होल्ड गरेर नाक अथवा मुखबाट बिस्तारै बाहिर फ्याँक्नुहोस्। फेरि लामो सास तान्नुहोस्, केही सेकेन्ड होल्ड गर्ने, फेरि फ्याँक्ने, फेरि लामो सास तान्ने। एवं रीतले त्यसलाई नि बाहिर फ्याँक्ने।
अब आफ्नो सारा मनलाई शरीरका विभिन्न अङ्गहरूमा पैतालादेखि लिएर शिरसम्म निहाल्ने, आँखा बन्द गरेर निहाल्ने, कहीँ कतै कुनै किसिमको दबाव, तनाव, कुनै मसल्स हामीले कुम्च्याएर राखेका छौँ कि खुट्टाका औँलाहरू कुम्च्याइएका छन् अथवा हातका औँला खप्ट्याउँदा बेसकनी खप्ट्याएका छौँ भने तिनीहरूलाई खुकुलोसँग खप्ट्याउने मित्रजन। शरीरमा कहीँ पनि कुनै पनि किसिमको दबाव हुनुहुँदैन, तनाव हुनुहुँदैन। सकभर रिल्याक्स भएर बस्नुहोस्, एकदमै रिल्याक्स पोजिसनमा बस्नुहोस्। जति आरामदायक अवस्थामा हजुर बस्नुभयो त्यति नै हजुरलाई विश्व शक्तिभित्र प्रवेश गर्न सजिलो हुन्छ। पैतालादेखि माथि घुँडा, तिघ्रा, माथिका अङ्गहरू, पेट, पछाडिको ढाड, सम्पूर्ण पिठ्यौँ, मेरुदण्डलाई अन्नेसेसरी हामी टाइट गरेर नबसौँ, खुकुलोसँग अहिले ढिला छोडिदिउँ। कुमहरूलाई पनि धेरै अगाडि अथवा धेरै पछाडि झुकेको अवस्थामा नहोस्, सहजतापूर्वक राखौँ। कुम सँगसँगै कुइनो, हात, हातका औँलाहरू, गर्दन, चिउँडोको भाग, पुरा मुख र आँखा हामीले जबरजस्ती बन्द गरेका छौँ भने हलुकासँग बन्द गरौँ। माथि शिरलाई हेर्ने, दुवै कानलाई हेर्ने, पुरा शरीरमाथि सरसर्ती एकचोटि दृष्टि पुर्याएपछि एकदमै आफूलाई सकभर रिल्याक्स फिल गराउनुहोस्। हलचल नगरिकन बस्नुहोला एकछिनसम्म। जसै हाम्रो शरीरको हलचल बन्द हुन्छ त्यसै हाम्रो भित्री मन पनि शान्त हुन थाल्दछ। आफूलाई म शान्त भइरहेको छु, म एकदमै शान्त छु, म अत्यन्त आरामदायक अवस्थामा छु भन्दै सहज बनाउनुहोस्, स्वाभाविक बनाउनुहोस्। अब बिस्तारै आफ्नो सारा ध्यानलाई आउँदै जाँदै गरेको सासमाथि केन्द्रित गर्नुहोस् मित्रजन। गइरहेको सासलाई हेर्नुहोस्, त्यसै गरी आउँदै गरेको सासलाई पनि ध्यानपूर्वक हेर्नुहोस्। यसरी हेर्दा हेर्दै मन बाहिर भाग्न थाल्यो भने नआत्तिकन, नझर्किकन फकाएर त्यसलाई फेरि सास हेर्न सिकौँ। हाम्रो सारा ध्यान नाक वरिपरि केन्द्रित होस्। पुराना अभ्यासीहरू सकेसम्म नाकको प्वालनिर अथवा माथिको होठभन्दा माथि र नाकको मुनिपट्टि एउटा सानो नाकको सेप हुन्छ, त्यसमा ध्यान दृष्टि टिकाउने प्रयास गर्नुहोला। नयाँ मित्रजन सम्पूर्ण नाकमा ध्यान दिनुहोस् र सास त्यहीँबाट गइरहेको र त्यहीँबाट भित्र आइरहेको अनुभूति गर्नुहोस्। निरन्तर यही अभ्यास दोहोर्याउँदै जाने।
निरन्तर यही अभ्यास दोहोरिँदै जाँदा जसै हाम्रो मन विचार शून्य हुन्छ अथवा सासमा केन्द्रित हुन पुग्दछ, त्यही बेला हाम्रो मस्तिष्कमा रहेको तालुवाला भाग जुन जन्मिँदा गिलो हुन्छ, यसलाई आध्यात्मिक भाषामा ब्रह्मरन्ध्र भनिन्छ। त्यो ब्रह्मरन्ध्रबाट कस्मिक एनर्जी, विश्व शक्ति हाम्रो शरीरभित्र प्रवेश गर्न थाल्दछ। यसरी विश्व शक्ति प्रवेश गरेसँगै हाम्रो शरीरको शुद्धिको प्रक्रिया अगाडि बढ्न थाल्दछ, जुन तपाईँ हामी आफैले स्वतः थाहा पाउनेछौँ। यो शक्ति भित्र प्रवेश गरेसँगै हाम्रो शरीरमा विभिन्न किसिमका आउँदै गरेका रोगहरू अथवा भइसकेका रोगका कीटाणुहरू ठाउँ ठाउँमा जम्मा भएका हुन्छन्, ठाउँ ठाउँमा अवरोध सिर्जना गरेका हुन्छन्। ती अवरोधहरूलाई हटाउने क्रममा त्यो ठाउँमा पीडा हुन थाल्दछ। कतै पोले झैँ हुने, कतै चिलाए झैँ हुने, कमिला हिँडे झैँ हुने, तातो अनुभूति हुने, चिसो लाग्ने र टाउकोमा पनि हामीलाई यो विश्व शक्तिको त्यति अभ्यास नभएकोले कसै कसैलाई टाउको भारी हुने, रिङ्गटा लाग्ने यावत लक्षणहरू देखिन सक्छन्। नआत्तिकन धैर्यतापूर्वक यसलाई साक्षी भावले हेर्नुहोला मित्रजन। यी यावत लक्षणहरू देखा पर्नु भनेकै यो प्रमाण हो कि हाम्रो कनेक्सन विश्व शक्तिसँग भइसकेको छ। र आज नयाँ जोडिनुभएका मित्रजनलाई यो अनुभूति भएन भने नआत्तिनुहोस्। केही दिनको अभ्यास भएपछि हजुरले पनि यो स्वतः थाहा पाउनुहुनेछ। यसरी त्यो कस्मिक एनर्जी हाम्रो बडीमा छिरेर हाम्रो बडीमा रहेका विभिन्न किसिमका ब्लकेजेसहरूलाई हटाउँदै हामीलाई रोगमुक्त बनाउँछ र हामी रोगमुक्त भएर सुखी जीवन जिउन पाउँछौँ। शरीरका व्याधि दूर गर्नुका साथै मन सम्बन्धी समस्त डिप्रेसन, स्ट्रेस, एन्जाइटी, निद्रा नलाग्ने, धेरै रिसाउने, विभिन्न खाले मानसिक समस्याबाट पनि यसले सहजै हामीलाई मुक्ति दिलाउँछ। परम कल्याणकारी विद्या, यसको अनुसरण एकचोटि जानिसकेपछि यसलाई नछुटाउनुहोला मित्रजन। सारा ध्यान सासमा केन्द्रित गर्ने प्रयास गर्नुहोस्, तर बलजफ्ती होइन। शान्त मनले, सहज मनले, मनलाई फकाउँदै फकाउँदै सासतिर हेर्न लगाउने। फेरि बाहिर जान्छ भने एकछिन जान दिनुहोस्, अलि बेरपछि सम्झिने बित्तिकै फेरि सास भएनेर ल्याउनुहोस्। आधा घन्टासम्म हामीले यही क्रम दोहोऱ्याउँदै गर्ने हो, झिझो नमानिकन गर्नुहोला। आउनुहोस्, एकदम दत्तचित्त भएर सबैजना मिलेर ध्यान अभ्यास गरौँ र सामूहिक ऊर्जाको लाभ लिउँ।
सारा ध्यान सास भएनिर ल्याउनुहोस् मित्र। यताउति बरालिँदै गरेको त्यो मनलाई फकाएर सासनिर ल्याउनुहोस्। सास आइरहेको छ, सास बाहिर गइरहेको छ। आउँदाखेरि नाकको कुन चाहिँ भित्तालाई छुन्छ, जाँदाखेरि कुन चाहिँ भित्तालाई छुन्छ, त्यसको अनुभूति गर्नुहोस्। सास केही थाहा भइरहेको छैन भने एकछिन दुई तीनवटा लामो लामो सास फेर्नुहोस्। जसै मन अडिन्छ त्यसपछि फेरि स्वाभाविक सासमा नै केन्द्रित हुनुहोस्। ध्यान एकाग्र गर्न गाह्रो भयो भने मात्रै तीन चारपल्ट लामो सास लिएर फेरि स्वाभाविक अवस्थामा आउनुहोला। हामीले सासलाई बढाएर हेर्ने चाहिँ होइन, सिर्फ ध्यान एकाग्र गर्नका निम्ति मात्रै कुनै कुनै बेला त्यसको अभ्यास गर्न सक्दछौँ। एकदमै दत्तचित्त भएर, एकाग्र भएर अहिले हाम्रो अरू केही काम छैन। सारा टेन्सनहरू, सारा पीरहरूलाई पर पन्छाएर अहिले हामी साससँग मित्रता गाँसिरहेका छौँ। त्यो मित्रता इमान्दारितापूर्वक गाँसौँ। मनलाई यताउति जानबाट रोकौँ। हाम्रा पूर्वजन्मका कुनै शुभ संस्कारले डोर्याएर हामी यो बाटोसम्म आइपुगेका छौँ। अब यो बाटो नछोड्नुहोला मित्रजन। अभ्यास गर्दै जाँदा थाहा पाउनुहुनेछ यो कति मङ्गलकारी छ, कति हितकारी छ। केही पनि एक्स्ट्रा यसमा केही जोड्नु पर्दैन। आफूसँगै भएको सास र समय जुन खेर गइरहेको छ, हामीले खेर फालिरहेको समयमा यसको अभ्यास गर्न सक्दछौँ। 24 घण्टामा मात्र आधा घण्टा केही दिनका लागि दिएर मात्र हेर्नुहोस् त, कति फरक पर्न जान्छ हजुरको जिन्दगी।
5 मिनट बाँकी छ मित्रजन। अब यो 5 मिनट अत्यन्त एकाग्रतापूर्वक सासमाथि दृष्टि दिनुहोला। 2 मिनट बाँकी। 1 मिनट। मैले नभनेसम्म आँखा नखोल्नुहोला मित्रजन। अब आफ्ना दुवै हातलाई फुकाएर आँखाको माथि कोमलतापूर्वक राख्नुहोस्। आँखालाई माड्ने मिच्ने नगर्नुहोला। 5, 4, 3, 2, 1, 0। हातभित्रै आँखाका परेलालाई झमझमाउँदै बिस्तारै बिस्तारै आँखा खोल्नुहोस् र यो हातलाई आफ्नो पीडाग्रस्त ठाउँमा राख्नुहोस्। यो हातमा अहिले हाम्रो विश्व शक्तिको प्रवाह भइरहेको हुन्छ। पीडाग्रस्त ठाउँमा राखेर फिल गर्नुहोस् कि त्यो अङ्ग निको भइरहेको छ। त्यसपछि दुवै हातलाई मुटुमाथि राखेर आजको ध्यानको लागि शाबासी दिनुहोस् र म केही लाइन भन्छु, मेरो पछाडि हजुरहरू पनि दोहोऱ्याउनुहोस्। म शारीरिक मानसिक रूपले पूर्ण स्वस्थ र सबल छु। हजुरहरू भन्नुहोस् अब। म आत्मविश्वासले भरिपूर्ण छु। मेरो मन मेरो वशमा छ। मैले आफ्ना सबै शत्रुलाई क्षमा गरिसके। म शान्त स्थिर चित्त छु। मेरो प्रज्ञा जागृत भइसकेको छ। लगभग पौने घण्टा जति मलाई सुनिदिनु भएकोमा हजुरहरूप्रति हार्दिक आभार, हार्दिक धन्यवाद। हामी सबैको प्रज्ञा जागृत होस्, हामी सबैको मङ्गल होस्, सबैको कल्याण होस्। बाटो देखिसक्नु भएको छ मित्रजन, अब यो बाटोबाट अन्त नभट्किनुहोला। कसैलाई केही कुरा भन्नु छ, केही कुरा सोध्नु छ भने भिडियो अन गरेर कृपया सोध्न सक्नुहुनेछ। के छ दिदी भन्नुहुन्छ? अनम्युट गर्नु, सुनिएन।
ए राम्रो भइरहेछ, धेरै राम्रो, धेरै भइरहेछ।
अरू फुर्सदको समयमा पनि गर्नुहुन्छ अभ्यास?
फुर्सद त अलि त्यति टाइम पाइरहेको छैन, दिउँसो क्लास हुन्छ अनि त्यसपछि अनि अझ फेरि ट्रेनिङ हुन्छ 5 बजेदेखि, अहिले टाइम पाइरहेको छैन। बिहान चाहिँ हुन्छ, बिहान हुन्छ।
ए बिहान गरे त भइहाल्यो, बिहान र बेलुका गरे त।
बिहान गर्छु, बिहान एकचोटि म गरिहाल्छु। बिहान चाहिँ जति हुन्छ 15 मिनटै भए पनि म गर्छु।
त अहिले हामी बिस्तारामा सुत्न गएको बेलामा पनि 5 मिनट मात्रै भए पनि सास हेरेर सुत्यौँ भने रातभरि हाम्रो सबकन्सियस माइन्डले मेडिटेसन गरिराखेको हुन्छ कि, अनि हिलिङ प्रोसेस हाम्रो भइरहेको हुन्छ। त्यसरी सुत्दाखेरि पनि गरौँ। आज हाम्रो सानो बुद्ध छन् कि छैनन् यहाँ भुवनेश्वरी जोशीकोमा? यति सानो बाबु पनि मेडिटेसन गर्छ कि सधैँ।
ए भान्जाको छोरा हुन् क्या?
हजुर, बाबु थाकेर एकछिन आयो, थाकेर गइहाल्यो।
ए
बस्न चाहिँ बस्छ है
दिदी डाक्टर।
के छ हालखबर?
ठिकै छ, हजुरलाई सन्चै।